हामी उमेर समूह र जो जोखिममा उमेर समूह भने पहिले नै हामीले भनिसकेको अवस्था के हो भने 55 वर्षभन्दा माथि यसको सङ्क्रमणको शिकार बढी भए मृत्यु दर पनि त्यतै देखिया छ। त्यसकारणले हामी अब जनसङ्ख्याको 55 माथि र खोपको उपलब्धताको आधारमा हुनसक्छ 60 माथिबाट हामी सुरु गर्छौँ आगामी 23 गतेदेखि। र अहिलेसम्मको खोप केन्द्रहरू जिल्ला स्थित जिल्ला अस्पताल, काठमाडौँ उपत्यकाका केही अस्पतालहरू केन्द्रित थिए भने अब हामी खोप केन्द्रमा जानुपर्ने आवश्यकता छ र खोप केन्द्रहरूको आवश्यक तयारी, भ्याक्सिनेटरहरूको तालिम लगायतका कामहरू क्रमशः अगाडि बढिसकेको छ र आउँदा यही 23 गते फागुन 23 गते पछाडि हामी यो अवस्थामा हामी यो खोप अभियान जनस्तरमा उमेर जनसमूहको आधारमा जुन मैले भने त्यसमा हामी प्रवेश गर्दैछौँ र सरकारले राखेको लक्ष्यलाई हामी आगामी जुन इस्वी सम्वत अङ्ग्रेजी तारिक अङ्ग्रेजी महिनाको जुनसम्म चाहिँ हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। विश्वका कतिपय देशमा मैले सुरुमै भनेको थिएँ, यो सुरु सीमित देशमा यसको उत्पादन भइरहेको छ, सीमित कम्पनीहरूमा उत्पादन भइरहेको अवस्था छ, संसारभरलाई नै चाहिएको छ। र अहिलेको अवस्थामा भन्ने हो भने यो फेरि यो अस्ति मात्रै पनि डब्लुएचओले मान्यता दिइसकेपछिको अवस्थाले गर्दा हामी जे यद्यपि उपहारमै पनि हामीले जुन खोप प्राप्त गऱ्यौँ त्यो सही नै खोप रहेछ भन्ने कुरो पनि देखियो। किन अर्को सरकारले त्यही भारत सरकारले बनाइरहेको खोप जुन विकसित गरेको खोप चाहिँ हामी उपहारमा ग्रहण गर्ने स्थिति पनि थिएन, गरिएन पनि। र खरिद पनि हामी यही कोभिसिल्ड नै हामीले खरिद गर्ने प्रक्रिया। अब त्यसले अब केही गरिहाल्ला भने तपाईँहरू के हुनुहोस् भने हिन्दुस्तानमै छ के अरे गरिहाल्यो भने खोप त आइहाल्छन् भारत सरकार, त्यसमा कहीँ न कहीँ अहिले कहीँ सहुलियत दरमा तपाईँहरू एउटा कुरा बडा बुझेर के लेख्नुहोस् भने यो खोप सहुलियत दरमा आउँदैछ। सहुलियत दर सामान्य प्रयासले निर्धारित भएको होइन र जुन प्रयास भएको छ त्यो यो खोप ल्याउनको लागि नै त्यति प्रयास काफी छ। दर निर्धारणको जुन सहुलियत गर्नेमा जुन कहीँ कहीँ भारत सरकारको सहयोग हस्तक्षेप सबै छ यो सहुलियत दर निर्धारण गराउनुमा, $4 निर्धारण गराउनुमा। त्यस कारणले त्यसमा अब बढी आशंका तपाईँहरू अहिले गरिराख्नुपर्ने जरुरी छैन। आउँछ 2 हप्ताभित्र आउँछ भन्ने प्रतिबद्धता छ, 2 हप्तासम्म पर्ख्यौँ, आइहाल्छ, त्यसपछि लगाउने के हुन्छ भइहाल्छ। 2077 फागुन 5 गते नेपाल चिकित्सा सङ्घद्वारा यस मन्त्रालयमा प्रेषित परामर्श शुल्क सम्बन्धी पत्रबारे मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मिति 77 माघ 4 गते यस मन्त्रालयका प्रमुख विशेषज्ञको संयोजकत्वमा रहेको कमिटीसँग गरिएको सम्झौता कार्यान्वयन गर्न मन्त्रालयले थप निर्णय गर्नुपर्ने तथ्यलाई नबुझी त्यो वार्ताको क्रममा त्यो भएको र उहाँहरूले सिफारिस गर्नुभएको केही विशेष जो निर्णय गर्नै बाँकी थियो र अरू यसमा पक्षहरू गृह कार्य गर्नै बाँकी थियो। मन्त्रालयले थप निर्णय गर्नुपर्ने तथ्यलाई नबुझी एकलौटी रूपमा नेपाल चिकित्सक सङ्घ र एफिनद्वारा वृद्धि गरिएको परामर्श शुल्कप्रति मन्त्रालयको सहमति नरहेको बेहोरा जानकारी गराइन्छ। यसअघि मन्त्रालयबाट गठित परामर्श शुल्क सिफारिस समितिले सिफारिस गरेको शुल्क परिमार्जनलाई मन्त्रालयले निर्णय नगरिसकेको अवस्थामा र मन्त्रालयसँग थप कुनै पनि परामर्श नगरी शुल्क वृद्धि गर्ने अवस्था रहँदैन। तसर्थ आवश्यक थप गृह कार्य र मन्त्रालयसँग परामर्श गरी मात्र यस किसिमको निर्णय गर्न उचित हुन्छ। अन्यथा सर्वसाधारणमा थप दुविधा उत्पन्न भई सेवामा असर पुग्न सक्छ। तसर्थ सम्बन्धित पक्षलाई यस सम्बन्धमा मन्त्रालय ध्यानाकर्षण गराउँछ। प्रस्तुत विषयमा हाल विश्वव्यापी रूपमा विद्यमान कोभिड-19 संक्रमण र यसले निम्त्याएको आर्थिक शिथिलता समेतलाई मध्यनजर गरी गर्दा चिकित्सकहरूको परामर्श शुल्क मिति 2071 भाद्र 11 गते यस मन्त्रालयबाट जारी गरिएको पत्रानुसार नै कायम रहेको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। यद्यपि निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक, अस्पतालहरूको सेवा शुल्क र परामर्श शुल्क समेतको समय सापेक्षिक परिमार्जन गर्न सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्न मन्त्रालय तयार रहेको बेहोरा समेत जानकारी गराइन्छ। साथै निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत सेवा प्रदायकहरूको तोकिए बमोजिमको न्यूनतम पारिश्रमिक सुनिश्चित गर्न र सो पारिश्रमिक ब्याङ्क मार्फत भुक्तानी गर्न मन्त्रालय पुनः स्मरण गराउँदछ।